नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रामप्रसाद श्रेष्ठ। उहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ। लामो समयदेखि नेपालको वाम राजनीतिमा सक्रिय पूर्वी क्षेत्रका रामप्रसाद श्रेष्ठ, पूर्वी क्षेत्रमा झापा विद्रोह लगायत पूर्वी कोशी जो भनेर भनिन्थ्यो, कम्युनिस्ट मुभमेन्टले रामप्रसाद श्रेष्ठलाई पनि आकर्षित गर्यो। खास गरी कम्युनिस्टहरू एउटा देशभक्त राष्ट्रवादी हुन्छन्, गरिब निमुखाका उद्धारकर्ताका रूपमा कम्युनिस्टहरू त्यस्तो नारा पनि दिने गर्थे। फलत उहाँ विद्यार्थी राजनीतिदेखि नै मनमोहन अधिकारीसँग कुनै न कुनै रूपमा समीप रहेर, उहाँको आदर्श र विचारसँग समीप रहेर उहाँ लेफ्ट मुभमेन्टमा लाग्नुभयो। पछिल्लो समयमा जब नेपालमा परिवर्तन भयो, तत्पश्चात एउटा 62-63 को आन्दोलन पश्चात एउटा रायमाझी आयोग भन्ने गठन भएको थियो। तत्कालीन सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश मध्येका रायमाझी, उहाँको नेतृत्वमा रहेको त्यो रायमाझी आयोगका एउटा सदस्य रामप्रसाद श्रेष्ठसँग आज म नेपालमा पछिल्लो परिवर्तनसँगै आलोचनाका स्वरहरू प्रशस्त उठ्न थालेका छन्। पहिलो संविधान सभा त्यसले संविधान जारी गर्न सकेन, फेरि दोस्रो संविधान सभा निर्वाचन भयो, त्यसले संविधान जारी भयो। संसद जनताप्रति मुलुकप्रति उत्तरदायी र जिम्मेवार हुन्छन् भनेर भनिन्छ। तर रामप्रसाद श्रेष्ठको विचारमा मसँग केही अनौपचारिक उहाँसँग कुराकानी पनि भयो। उहाँ भन्नुहुन्छ संसदले जनताप्रति उत्तरदायी जिम्मेवार ढङ्गले भूमिका निर्वाह गर्न सकेन, यस कारण कि जनता सिटामोल खान नसक्ने अवस्थाबाट गुज्रिरहेका छन्। 2 वर्ष लगभग अघिको भूकम्प पीडितलाई अहिलेसम्म राहत र उद्धार गर्न नसकेको अवस्थामा संसदको प्राथमिकता जनताप्रति जिम्मेवार उत्तरदायी हुनुपर्ने संसदको प्राथमिकता आफ्नै तलब भत्ता र सुविधा वृद्धिमा केन्द्रित हो। यो एउटा नीतिगत र संस्थागत भ्रष्टाचार हो भन्ने एउटा दृष्टिकोण उहाँ राख्ने गर्नुहुन्छ। त्यस्तै संविधान संशोधनको कुरा पनि आएको छ। संविधान संशोधन नभए के होला, भए के होला, एउटा वरिष्ठ अधिवक्ताको नजरमा यो विषय पनि म कुराकानी गर्नेछु। त्यस्तै समसामयिक नेपालको पछिल्लो विकसित राजनीतिक घटनाक्रम र बुद्धिजीवी सरकार ठिक लाइनमा आएन, अर्थात् शासक पक्ष र प्रतिपक्षले राम्रो भूमिका निर्वाह गरेन भने त्यो बुद्धिजीवीले दबाव समूहको काम गर्नुपर्छ र ठिक ट्र्याकमा ल्याउने, प्रजातन्त्रलाई लोकतन्त्रलाई सत्मार्गमा डोर्याउने काम त्यो दबाव समूहले गर्नुपर्छ अर्थात् बुद्धिजीवीले गर्नु पर्थ्यो। तर पछिल्लो समयमा त्यो बुद्धिजीवी, त्यो पेसाकर्मीहरू, त्यो बौद्धिक जमात के गरिरहेको छ, नागरिक समाज कुन अवस्थामा छ, यो तीन चारवटा विषयलाई म फोकस गरेर उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले प्रारम्भ कहाँबाट गर्न चाहेँ भने सांसद हाम्रा जनप्रतिनिधि जो हाम्रो देशको भाग्य निर्माता, हाम्रा संविधान निर्माता, देशको मूल ऐन कानुन निर्माता, नीति निर्माणमा उहाँहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। कुनै सन्दर्भमा तपाईँले भन्नुभयो संसदको प्राथमिकता आफ्नो भत्ता, सुविधा र तलब वृद्धिमा गयो, यो बडा विडम्बना भयो। यो अलिक स्पष्ट गरिदिनुहोस्, यसलाई तपाईँले के आधारमा भन्नुभयो बताइदिनुहोस्।
यो के छ भन्नुहुन्छ भन्दाखेरि वास्तवमा अहिले नेपालको नेताहरूको माने स्थिति र माने ऊ हेर्दाखेरि माने उनीहरूको एउटा वैभवता हेर्दाखेरि के देखिन्छ भन्दाखेरि उनीहरूले मैले भ्रष्टाचार गरेर यो वैभवता भन्नु चाहन्न म, तर के छ भन्दाखेरि एउटा प्रश्न नेताहरूलाई छ, त्यो के हो भन्दाखेरि जनता चाहिँ झन्झन गरिब हुँदै जाने, नेताहरू चाहिँ झन्झन धनी भएर जाने। म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। भारतमा महात्मा गान्धीले किन लङ्गोटी लाए? उहाँ एउटा ब्यारिस्टर हुनुहुन्थ्यो। उहाँले एउटा के सन्देश दिन चाहनुहुन्थ्यो भने जबसम्म भारतका जनता धनी हुँदैन म त्यो लङ्गोटी भन्दा माथि जानु भने हो। त्यस्तै चिनमा माओसेतुङले एउटा मिलिटेन्ट ड्रेस लाएर हिँड्थ्यो। ऊ पनि तपाईँको के भन्दाखेरि उसले लेखेको किताब मात्रै बेच्यो भने राज्यको सुविधा छोडिदिनुहोस्, ऊ एउटा राम्रो वैभवशाली जिन्दगी बिताउन सक्ने मान्छे हो, तर किन त्यो मिलिटेन्ट ड्रेस लाएर हिँड्यो? यो प्रश्न यहाँ नेपालका राजनीतिक नेतृत्व जसले महात्मा गान्धीको अनुयायी भन्छन्, जसले माओ सेतुङको आफूलाई अनुयायी भन्छन्, त्यो कुरा उनीहरूले बिर्से। मेरो प्रश्न यतिमा छ। उनीहरूले त्यो के भने मैले अघि भनिहालेँ, उनीहरूले भ्रष्टाचार गरे भन्न चाहन्न म, तर जनताको स्तर चाहिँ नबढाउने, आफू चाहिँ बढ्दै जाने, यो एउटा स्थिति छ भने अहिले आएर जो संसदको भत्ता आफैले बढाए, उहाँले के गर्नु पर्थ्यो भन्दाखेरि हो समय अनुसार महँगी बढेको कारणले भत्ता बढाउन नसक्ने होइन, तर उहाँले अर्को कार्यकालको लागि बढाएको भए त्यो भ्रष्टाचार हुँदैन थियो। यो त आफैलाई बढाए, यसलाई के भन्छ भने नीतिगत भ्रष्टाचार भन्छ यसलाई। जो आफ्नो डाँडो आफै पर्ने भन्छ नि, एउटा ऊ भन्छ नि, त्यो त आफै भने बनाउने, आफै भने सुविधा लिने, यसलाई भन्छ के भने नीतिगत भ्रष्टाचार, अथवा अर्को भाषामा भन्यो भने यसलाई के भने संस्थागत भ्रष्टाचार भन्छ। यो त साँच्चै भन्ने हो भने यो त लोकमानलाई जुन अहिले महाभियोग लाउनु खोजिरहेको छ नि होइन, त्योभन्दा ठुलो भ्रष्टाचार हो यो। लोकमानले त आफूलाई आफ्नो मात्रै गर्यो, केही सीमित मान्छेलाई मात्रै उसले उसको असर हुन्छ, तर सांसदले आफ्नो सुविधा आफै बढाउनु भनेको चाहिँ उसले त के भन्दाखेरि नीतिगत भ्रष्टाचार भनेको त सबैलाई असर पऱ्यो नि त।
यसको च्यालेन्ज गर्न सकिने त्यो सुरक्षित स्थान छ कि छैन? संविधान त के भन्छ हाम्रो ऐन कानुन? किनभने नीति निर्माता देशको मूल ऐन कानुन सबै निर्माण गर्ने डाडु पनि भन्नु हो नि यहाँले, उहाँहरूकै हातमा छ। यसमा केही च्यालेन्ज गर्ने आधारहरू केही हुन सक्छ?
अब त्यसमा मैले के छ भन्दाखेरि जस्तो भ्रष्टाचार निवारण ऐनको के अरे 2049मा एउटा सामान्य कुरा चाहिँ के लेखिएको छ भन्दाखेरि यो के के कुराहरू भ्रष्टाचार हुन्छ त भन्ने सन्दर्भमा अनुचित के भन्दाखेरि यो कसुर भन्ने दफामा केही साङ्केतिक कुरा लेखा छ। तर के छ भन्दा म तपाईँलाई के भन्दाखेरि सांसद आफै कानुन बनाउने अनि आफैलाई के भन्दाखेरि के अरे उसले भन्ने कुरा त यो वर्ल्ड वाइड यो जुरिस्प्रुडेन्सको यो त के भने कतिपय कुराहरू के हुन्छ भन्दाखेरि कानुनमा अस्पष्ट छ भने सर्वोच्च अदालतले त्यसलाई के भन्दाखेरि व्याख्या गर्न सक्छ। यो चाहिँ संस्थागत भ्रष्टाचार भनेको चाहिँ संसदीय आयोग भनेको चाहिँ यो वर्ल्ड वाइड जुरिस्प्रुडेन्स हो। यो तपाईँलाई एउटा म उदाहरण दिन चाहन्छु के भन्दाखेरि भारतमा नि कुनै बेला यस्तो भएको थियो, एउटा एचएन देवगौडा भन्ने एउटा प्रधानमन्त्री थियो, उसले एउटा व्यापारीलाई, जस्तो यहाँ छ नि यहाँ धेरै शैक्षिक व्यापारी, स्वास्थ्य व्यापारीहरूलाई तपाईँको शिक्षाविद, स्वास्थ्यविद भन्ने नाउँमा सांसद बनाएछन् अनि उनीहरूको अनुकूलको माने शिक्षा नीति, उनीहरूको अनुकूलको स्वास्थ्य नीति बनाएको छ नि, तपाईँले हेरेर देखिनु भएको छ नि यो। त्यस्तै त्यहाँ पनि एउटा मैले त्यो सांसदको नाम चाहिँ मैले बिर्सेँ, तर एचएन देवगौडाको प्रधानमन्त्रीको कालमा एउटा भने व्यापारीलाई चाहिँ त्यहाँ तपाईँ के भने बनाएको छ। त्यसले के गर्यो भन्दाखेरि आफ्नो अनुकूलको माने अर्थनीति बनाइदियो उसले लबिङ गरेर, अनि यो चाहिँ ठुलो हङ्गामा भयो। ठुलो हङ्गामा भएपछि उसले चाहिँ राजीनामा दिएर हिँड्नु पर्यो र नीतिगत भ्रष्टाचार हो यो भन्ने कुरा चाहिँ के भन्दाखेरि सांसदले स्वीकार गरिदियो कुरा। तर अब यहाँ हाम्रोमा त के छ भने सांसदहरू के भने आफै मिलिमिली गरेर खाने, यहाँ अपोजिसन छैन। यहाँ अहिलेको स्थिति भनेको हामी नेकपा एमाले अपोजिसन भन्छ, तर वास्तवमा प्रणालीको हिसाबले के भने अपोजिसन छैन।
यस सवालमा सबैको एकमत रह्यो, मतै के भए अब एउटा बताइदिनुहोस् त, सरकारका प्रमुख तीन अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका।
एक मात्र एकदम। हो हजुर।
कता कता अब कार्यपालिका र व्यवस्थापिका यी सबै सवालमा एकमत देखिए, न्यायपालिकामा पनि कता कता त्यो राजनीतिक गन्धका कुरा अब छ छैन अर्को बहसको विषय हुन सक्छ, तर कतिपय बुद्धिजीवीहरू न्यायिक क्षेत्रमा पनि त्यो कार्यकारिणीकै ड्राइभमा चल्न थाल्यो, यसले गर्दा समस्या उत्पन्न हुन थाल्यो है, त्यो क्रेडिबिलिटी त्यो क्रमशः गुम्दैछ भन्ने दृष्टिकोण कतिपय बुद्धिजीवीका फाँटबाट बौद्धिक मानिसहरू यस्तो बोल्न थाले। अनि कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका तिनैवटा चेक एन्ड ब्यालेन्सको रूपमा होइन कि तिनै एकअर्का बीच सामिप्यता दर्शाएर मिलीभगतमा सम्पूर्ण राज्यमाथि दोहन गर्ने र त्यसलाई दबाब, मैले अघि भने नि एउटा दबाब समूहको रूपमा बुद्धिजीवी, पेसाकर्मीहरू, समाजका अग्रजहरू जसले दबाब सिर्जना गरेर लोकतन्त्र र प्रजातन्त्रलाई ठिक ट्र्याकमा ल्याउने र कुमार्गमा लागेका नेतृत्व पंक्तिलाई जहाँ हाम्रो देशमा राजनेताको हामीले कल्पना गरिरहेका छौँ त्यो छैन भन्ने घटनाले पुष्टि गर्दै गएको यहाँको भनाइले पनि त्यो पत्तो लाग्छ। त त्यसलाई ठिक ट्र्याकमा ल्याउनका लागि त्यो बुद्धिजीवीले, नागरिक समाजले दबाव सिर्जना गर्नुपर्ने, त्यो पनि भएको छैन, त्यो पनि भएको छैन। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका पनि मिलीभगतमा छ। दबाव सिर्जना गर्नुपर्ने बुद्धिजीवी त्यसले पनि आफ्नो भूमिका निर्वाह गर्न सकेको छैन भने यस्तो अवस्थामा हाम्रो समाज अगाडि बढ्न सक्छ? यो जुन परिस्थिति छ यसले सहज सत्मार्गतर्फ डोरिन सक्छ? यो मेरो प्रश्न, तपाईँ आम जिज्ञासा पनि हो, तपाईँलाई के लाग्छ? किनभने तपाईँ वाम राजनीतिमा लामो समयदेखि 20-21 सालदेखि क्रियाशील हुनुभयो, जीवनको उत्तरार्धकालै भन्दा नि हुन्छ, तर तपाईँ एक्टिभ हुनुहुन्छ। यस समयसम्म राजनीतिका उतार चढाव, पञ्चायतदेखि लिएर दलीय प्रतिस्पर्धात्मक राजासहितको प्रजातन्त्र, गणतान्त्रिक काल 10 वर्ष त तपाईँ त्यो पनि बेहोरिसक्नुभयो, देखियो के बताइदिनुहोस् त।
अब जहाँसम्म न्यायपालिकाको कुरा तपाईँले उठाउनु भएको छ,
मेरो भन्दा नि यहाँ जनजिज्ञासा, त्यो मानिसहरू प्रश्न गर्छन्,
मैले बुझेँ, म के भने यो चाहिँ केही समयदेखि नियुक्ति चाहिँ अलिकति माने राजनीतिक माने कोटाको आधारमा गरिएको हुनाले यो एउटा प्रश्न न्यायपालिकामा छ।
न्यायिक क्षेत्रमा पनि त्यस्तो देखिन थाल्यो।
त्यसमा म भन्दैन। त्यो वास्तवमा त्यसरी एउटा माने दलीय भागबण्डाको जस्तो देखिएर नियुक्ति जुन भए हिजो विगतमा केही समयदेखि, पहिला धेरै भएको होइन, केही समयदेखि भयो, त्यसले यो प्रश्न चाहिँ उब्जाएको छ। तर जहाँसम्म न्यायालयले दिने कुरामा चाहिँ तपाईँको त्यो भागबण्डाको आधारमा न्याय जनताले त्यस्तो छैन थियो। तुलनात्मक रूपमा केही समस्या होला न्यायपालिकामा पनि, तर अहिलेसम्म के देखिन्छ भन्दाखेरि न्यायपालिकाले कार्यपालिकालाई व्यवस्थित गर्नलाई, कार्यपालिकालाई ब्यालेन्स गर्न, सन्तुलित गर्नलाई न्यायपालिकाको भूमिका राम्रै देखिन्छ होइन। जस्तो यो अहिले भनौँ न तपाईँको अख्तियार प्रमुख लोकमानकै बारेमा हेरौँ, यो गरेको छ। त्यसले गर्दा के छ भने समस्या चाहिँ के छ, त्यो वास्तवमा न्यायिक परिषदको बाट यो कुरालाई जुन विचार पुर्याउनु पर्ने त्यो अनुसार केही समस्या न्याय परिषदबाट भएको हुनाले यो टिका टिप्पणी भएको हो। जहाँसम्म तपाईँले बुद्धिजीवीको कुरा मैले गर्नुभयो नि, यो वास्तवमा अहिले केही समय 4-5 वर्षदेखि यता यता वास्तवमा बुद्धिजीवी स्वतन्त्र छ हुन्छ कि हुँदैन भन्ने एउटा प्रश्न छ। जबकि हिजो 47 साल 46 सालको जनआन्दोलनमा बुद्धिजीवीहरूले राम्रो भूमिका खेलेको थियो। तपाईँलाई म भनौँ, काङ्ग्रेस र वामपन्थीहरू एक ठाउँमा नआइकन प्रजातन्त्र नआउने, त्यो एक ठाउँमा ल्याउनलाई हिजोको बुद्धिजीवीले नै भूमिका खेले हो, नभए उनीहरू आउन चाहिरहेको थिएन। त्यस्तै 62 सालको जनआन्दोलन पनि तपाईँले हेर्नुभयो भने राजनीतिक दल पहिला बोलेन, नेपाल बार एसोसिएसन बोल्यो, नेपाल मेडिकल एसोसिएसन बोल्यो, नेपाल प्राध्यापक सङ्घ बोल्यो, अनि भने राजनीतिक दलहरू आएको। त्यसले गर्दाखेरि के भने हिजो त्यो जुन भूमिका बुद्धिजीवीहरूले गरेका थिए त्यो पनि चाहिँ के भने अहिले केही समय आधारमा यही भनौँ अहिले यही भने सांसदको वृद्धि भत्ता आफैले बढाएकोमा बुद्धि बोलिरहेको छैन। एउटा वास्तवमा नेपाल बार एसोसिएसन बोल्नुपर्ने, नेपाल प्राध्यापक एसोसिएसन बोल्नुपर्ने, नेपाल मेडिकल एसोसिएसन बोल्नुपर्ने, मलाई अचम्म लागिरहेछ किन बोलिरहेको छैन एकदम। यो तपाईँले भनेको कुरा हो। तर के छ भन्दाखेरि सबै बुद्धिजीवीहरू फेरि त्यो राजनीतिको माने राजनीतिक माने उमा आग्रह प्रवाह छ भन्ने मेरो भनाइ होइन, केही स्वतन्त्र पनि छन् होइन। र के भन्दाखेरि उनीहरू बोलेका छन्, बोली पनि रहला, केही समय बोल्ला है। तर के छ भने पहिलाको तुलनामा माने स्वतन्त्र बुद्धिजीवीहरूको राजनीतिक बुद्धिजीवीहरूले जुन प्रकारले भूमिका खेल्नुपर्ने हो त्यसमा ह्वास चाहिँ आएको छ।
त्यो के कारणले कमजोर भयो त्यो बुद्धिजीवी जसलाई दबाव सिर्जना गरेर समाजलाई सत्मार्गमा डोर्याउने र कुमार्गमा लागेको पक्षलाई अलिक ट्र्याकमा हाल्ने जो दबावको काम गर्नु पर्थ्यो, के कारण त्यो अलिकति कमजोर, अलि निरीह, कर्ण पर्या जस्तो भयो र अर्को पक्ष चाहिँ हाबी भयो, के कारण हुन सक्छ?
अब यो के छ भन्दाखेरि राजनीतिक दलहरूले केही समयदेखि नितान्त भागबण्डा लगाएर राजनीतिक नियुक्तिहरू गरे सबै ठाउँमा है। माने नेपाली काङ्ग्रेसको यति सङ्ख्या, एमालेको यति सङ्ख्या, मोदी सरकारको यति सङ्ख्या, माओवादीको सङ्ख्या भनेर गरे। अब त्यो भागबण्डामा गर्दाखेरि सबै बुद्धिजीवीहरू त्यो राजनीतिक नियुक्ति पाउने एउटा माने अभिलाषा भनौँ या आकाङ्क्षा भनौँ, त्यो कारणले तपाईँको एउटा त माने बुद्धिजीवीहरू स्वतन्त्र हुन सकिरहेको छैनन्। किन स्वतन्त्रतालाई दिँदा पनि दिँदैन राजनीतिक दलहरूले, स्वतन्त्र बुद्धिजीवी भन्नेहरूलाई दिन पनि चाहँदैन।
है। माने स्वतन्त्र एक प्रकारले
यो त दलीय र नेतृत्वको निरङ्कुशताको चरम रूप हो नि त। अब स्वतन्त्र मानिसलाई त यहाँ स्पेस नरहने भयो भनेपछि कसरी के होला?
त्यो त सही कुरा, त्यो त सही हो। तपाईँको यसो भन्दाखेरि स्वतन्त्र बुद्धिजीवी भन्नेहरूलाई तपाईँ स्वतन्त्र मात्रै किन भन्नुहुन्छ? तपाईँ पार्टीमा पनि गुटको चाहिन्छ,
ए, त्यहाँ अर्को समस्या छ।
अर्को डाइमेन्सन छ।
बडा ठिक कुरा भन्नुभयो, गुट उपगुट।
पार्टीमा पनि तपाईँ पार्टीको भएर हुँदैन, नेपाली काङ्ग्रेसको मात्रै भएर भएन, त्यो शेरबहादुर देउवाकै मान्छे हुनु पर्यो होइन। नेकपा एमालेमा तपाईँको के छ भने केपी ओलीकै मान्छे हुनु पर्यो अथवा माधव नेपालकै मान्छे हुनु पर्यो। यो प्रविधि आएको छ नि त अहिले, जो यो स्वतन्त्र छैन, स्वतन्त्र पार्टीभित्र पनि स्वतन्त्र, म एमाले भए पनि म पार्टीभित्रको स्वतन्त्र हुन सक्छु नि, तर त्यो स्वतन्त्र गुन्जाइस छैन यहाँ।
तपाईँ एउटा बताइदिनुहोस् त, तपाईँले म एमाले भए पनि भन्नुभयो एक। नम्बर दुई, तपाईँलाई मैले 20-21 सालदेखि लेफ्ट मुभमेन्टमा लागेको व्यक्ति भनेर मैले आम दर्शक सामुन्ने परिचय पनि गराएँ। रायमाझी आयोगमा पनि हुनुहुन्थ्यो। तपाईँ लेफ्ट मुभमेन्टमा चाहिँ लागेको किन बताइदिनुहोस् त, अलि स्पष्ट गरिदिनुहोस् त, किनभने हामी स्वतन्त्र बुद्धिजीवी बौद्धिक जो स्वतन्त्र दबावसम्म काम गर्न सक्छ, समाजलाई सत्मार्गमा डोर्याउने काम गर्छ र शासकहरू कुमार्गमा लागे भने उसले ठिक ठाउँमा ल्याउने कमसेकम प्रयत्न गर्छ भनेर मैले विषय यसरी उठान गरेँ। तपाईँ लेफ्ट मुभमेन्टमा किन आकर्षित हुनुभयो, किन लाग्नुभयो बताइदिनुहोस् त।
होइन, म यसो छ, मैले चाहिँ वास्तवमा मार्क्सवाद पढेरै म तपाईँको भने कम्युनिस्ट आन्दोलन लागेको मान्छे हो। म मार्क्सवादबाट किन प्रभावित भएँ भन्दाखेरि मार्क्सवादको एकदम सुन्दर पक्ष भनेको समानता र सामाजिक न्याय हो। हुन त यो अहिले कुनै मार्क्सवाद अनुयायी हुने पार्टीहरूले यो अपनाएको छैन, त्यो एउटा विडम्बना हो है। त त्यो सामाजिक न्याय र समानता, समानता भनेको फेरि यहाँ कसरी बुझ्यो भन्दाखेरि सबैको तलब एउटै हुने, सबैको भत्ता भन्ने होइन, समान मौका भनेको इक्वल अपर्च्युनिटी भने हो। त्यसबाट म प्रभावित भएर मार्क्सवाद हुँदै म प्रभावित भएपछि एउटा पार्टीमा अब त्यति बेला हाम्रो के भने पूर्व कोशी प्रान्तीय समिति भन्थ्यो होइन, जसको नेतृत्व मनमोहन भरतमा अरू धेरै भरतराज जोशीहरू धेरैले मैले गरे, हामी त्यसका कार्यकर्ता भयौँ। त्यसरी हुँदै मतलब एमाले भएको हो म है। म एउटा तपाईँलाई के भन्छु भन्दाखेरि कुनै राजनीति प्रजातन्त्रमा राजनीतिक दलको विकल्प हुँदैन, तर राजनीतिक दलको सदस्य हुनु मतलब यो होइन कि त्यो राजनीतिक दलको मात्रै वकालत गर्ने। आफ्नो राजनीतिक दलले खराब काम गर्यो भने हामी जस्तो बुद्धिजीवीले बोल्नुपर्छ,
दलको बन्धक बुद्धिजीवी हुनु हुँदैन, उसले आफ्नो विचार राख्न सक्छ होइन।
हुनु हुँदैन
त अहिले देशमा नि तपाईँले मार्क्सवादको कुरा गर्नुभयो, देशमा मार्क्सिस्ट, लेनिनिस्ट र माओइस्ट यी पक्षहरू जोड्नुहोस् त, यिनीहरूको हाम्रो नेपाली समाजमा वर्चस्व छ। संसदमा उपस्थिति संख्या 60 भन्दा प्लस छ। अनि तपाईँले दृष्टान्त दिनुभयो, मुलुकको कन्तो बिजोग भएको दृष्टान्त दिनुभयो। अब बहुमत वर्चस्व यो कम्युनिस्टहरूको छ। अनि फेरि सबभन्दा ठुलो पार्टीको रूपमा काङ्ग्रेस छ जो 7 सालदेखि निरन्तर रहिआएको छ। अनि समाज चाहिँ यसरी समाप्त भएर जाने, राष्ट्रियतामाथि प्रश्न उठ्ने, यो प्राप्त उपलब्धिबाट जनता झन्झन निरीह हुने, नेतृत्व सेन्टरमा राजनीति गर्नेहरू जहिले पनि सेन्टरमा रहने, राज्यमाथि निरन्तर दोहन गर्ने अनि उपलब्धि उपलब्धि भन्ने, जनताले भोट दिने। अनि यो चाहिँ के भयो नि, कहाँ मेल नखाएको हो यो?
तपाईँले यो राम्रो प्रश्न गर्नुभयो। वास्तवमा मैले एउटा म पिपिएले को अध्यक्ष भएको बेलामा मलाई एउटा यो माओवादी समर्थक कानुन व्यवसायीहरूको एउटा सङ्गठन आरपिएले भन्छ, त्यो ठाउँमा चाहिँ के भने मैले एउटा भाषण गर्दा के भनेको थिएँ भने नेपालमा काङ्ग्रेस पनि समाजवाद विचार हुनु भन्छ आफूलाई, अब अरू वामपन्थीहरू त समाजवादी नै भइहाले होइन, तर तपाईँहरू कस्तो खालको पार्टी हो मैले बुझिनँ। उनीहरूलाई प्रश्न गरेको यो माओवादीहरूलाई, समाजवादीहरू अथवा कम्युनिस्टहरूले संविधान निर्माणमा के छ भने आर्थिक, सामाजिक र सांस्कृतिक कुरामा चाहिँ के भने ध्यान दिन्छ, फर्स्ट आर्थिक हो। तर तपाईँहरू के भन्दाखेरि संरचनात्मक कुरा गर्नुहुन्छ, स्ट्रक्चरल कुरामा गर्नुहुन्छ। कम्युनिस्टले कहाँ स्ट्रक्चर कुरा उठाउँछ, कस्तो खालको कम्युनिस्ट हो भन्ने प्रश्न गरेको थिएँ मैले। तपाईँलाई के यो जोड्नु खोजेको के भने यहाँ तपाईँको के छ भने सोसियलिस्ट सोसियलिस्ट भएन, डेमोक्रेट डेमोक्रेट भएन। काङ्ग्रेस पनि आफूलाई डेमोक्रेटिक पार्टी भन्छ, प्रजातन्त्रमा कहाँ पुग्छ र? तपाईँ भन्नुहोला यहाँ चाहिँ कतिपय कुराहरूमा तपाईँ के भन्दाखेरि उनीहरू प्रजातन्त्रको कुरामा माने बोल्दै बोल्दैन, जनताको कुरालाई बोल्दै बोल्दैन। तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु। योभन्दा अगाडि 8वटा न्यायाधीश नियुक्ति हुँदाखेरि ठुलो जनमतले विरोध गरे, ठुलो पत्रकारहरू लागे है, स्वतन्त्र पत्रकार, नेपाली काङ्ग्रेस नजिक भएका पत्रकारहरूले पनि विरोध गरे त्यो 8वटा न्यायाधीश नियुक्ति चाहिँ प्रक्रिया ठिक भएन भनेर। तर नेपाली काङ्ग्रेसले बोलेन। कस्तो राजनीतिक पार्टी रहेछ बनाएर हेर्नुहोस्। त्यस्तै भने कम्युनिस्ट हुँ भन्नेहरू पनि उनीहरूले कम्युनिस्ट पार्टीको सदस्य भएको कारणले कम्युनिस्ट ठान्छन् आफूलाई, तर मार्क्सवाद बुझेर कम्युनिस्ट भएको छैन उनीहरू। यो मेरो उनीहरूलाई चुनौती हो, किनभने मार्क्सवाद भनेको त के छ भने तपाईँको के भने समाज सामाजिक न्याय हो। सामाजिक न्याय कहाँ कुन पार्टीले दिएको छ अहिले तपाईँ भनौँ न।
सैद्धान्तिक विचलन र विचार विमुख भएका पक्षहरू हाबी भएको त्यो अवसरवादको चरम रूप हो। अब यो समाज ड्राइभ गर्न सक्छ त? यस्तो अवसरवादीहरू जो हाबी छन्, न सिद्धान्तमा अडेको छ, न विचार, न वाद, केही पनि छैन, जिरो छ, कम्प्लिट अवसरवादको रूप मात्रै देखियो नि त तपाईँको भनाइले त। अनि चल्छ हाम्रो समाज, ड्राइभ कसरी अघि बढ्ला?
अर्को यसमा मलाई कस्तो लाग्छ भने प्रजातन्त्रमा के हुन्छ भन्दाखेरि पार्टीको विकल्प हुँदैन। हामी पार्टीको विकल्प खोज्न गयौँ भने फेरि त्यो हामी त्यो एउटा माने गलत दिशामा जान्छौँ। पार्टीभित्रैबाट लड्ने कुरा हो यो। पार्टीको नेतृत्व ठिक भइरहेको छैन, कार्यकर्ता ठिक छ नि, जनता ठिक छ नि, तर नेतृत्व ठिक छैन। त्यो नेतृत्वको विरुद्धमा त्यहाँको माने पार्टीको कार्यकर्ताहरू माने लाग्नुपर्छ, लागि पनि रहेको छैन। हेर्नुहोस् कतिपय
कार्यकर्ता र जनता ठिक छ भन्ने कसरी मान्ने बताइदिनुहोस् त, किनभने जुन नेतृत्व गलत गरिरहेको छ, समाजलाई दुर्गति बनाइरहेको छ, अनि त्यो कार्यकर्ता अनि त्यो जन, त जनतालाई गाली गर्नु हुँदैन भनिन्छ, किनभने त्यो सचेत क्रमशः क्रमशः माझिँदै आउँछ भनेर भनिन्छ प्रजातन्त्रमा, त्यो होला, मान्न पनि सकिएला।
हो।
तर त्यस्तो गलत मान्छेलाई चयन गरिरहेछ, स्लेबको रोल त्यो क्याडर्सले प्ले गरिरहेछ भने कसरी मान्ने बताउनुहोस् त।
अब यो हेर्नुहोस् त, यो के भन्छ भने कतिपय कुराहरू चाहिँ समय पनि चाहिन्छ। जसरी भनौँ न, पञ्चायत कति वर्ष टिक्यो तर 46 सालमा आएर सक्यो नि। त्यस्तै यो नेताहरूको नेतृत्वको पनि जुन खराबी छ त्यो केही समय लाग्छ। हेर्नुहोस्, त्यो यिनीहरू नफ्याँकिने होइनन्। अब अहिले हेर्नुहोस् न, अहिले तपाईँको मैले भर्खर न्युज सुनेको के भन्दाखेरि यो संसदको विरोधमा सबै माने विद्यार्थी लागिरहेछ नि अहिले, उनीहरूले हामीको विरोध गर्छौँ भनेर त्यो बिस्तारै आउँछ। हेर्नुहोस्, यिनीहरूले के ठान्छन् भने आफूलाई सधैँ ठाने हाबी हुन्छ भने ठानेछन्। हिजो राजाले पनि त्यही ठान्थे है, यिनीहरू बढाइदिन्छन् हेर्नुहोस्, तर समय त चाहिन्छ।
नयाँ नेतृत्व, युवा पङ्क्ति, युवा पुस्ता आउँछ भन्ने तपाईँले आश गर्नु भएन, अप्टिमिस्टिक कुरा गर्नु, आश गरौँ होइन त।
हजुर, बिल्कुल आशा गर्नुपर्छ, आशावादी नै हुनुपर्छ हामी।
अब तपाईँको म ध्यान यो पार्टलाई यही च्याप्टर यहीँ क्लोज गरेँ अघि। अब तपाईँको म ध्यान नि यो संविधान संशोधनतर्फ र नेपालको विकास भएको पछिल्लो राजनीतिक घटनातर्फ केन्द्रित गर्छु है।
हजुर हुन्छ।
संविधान संशोधन सरकारको प्राथमिकतामा परेको छ। मधेस केन्द्रित दलको आन्दोलनलाई सम्बोधन गर्ने गरेर संविधान संशोधन बनिएको छ। नेकपा एमाले स्थायी समितिले निर्णय गर्यो, हामी कुनै हालतमा त्यो औचित्यहीन संशोधनको पक्षमा छैनौँ। अब मधेस केन्द्रित दलसँग पनि कुनै सहमति भएको छैन। केही सञ्चार माध्यमहरूमा आए अनुसार त्यो मैले उपेन्द्र महतोजी र लक्ष्मण लाल कर्णलाई यो स्टुडियोमा पस्नु पूर्व यसो सोधेको थिएँ, त्यो सबै समाचारहरू फेक समाचारहरू रहेछ। आम सञ्चार माध्यममा जसरी आइरहेछन् सहमति भयो सहमति भयो, त्यो सबै कुनै सहमति नै भएको छैन। आजभोलि फेरि कुरा हुन्छ। अर्थात् 2/3 बहुमत नपुगी संविधान संशोधन हुँदैन। 2074 माघ 7 सम्म सबै तिनैवटा निर्वाचन, स्थानीय, प्रदेशको अनि केन्द्रको निर्वाचन सम्पन्न गरिसक्नुपर्छ संविधान त। अब बताइदिनुहोस् त, प्रमुख प्रतिपक्षी यस सवालमा रिजिड छ, शासक पक्षहरू काङ्ग्रेस र माओवादी केन्द्र कुनै न कुनै रूपमा यसलाई निरन्तरता दिन चाहिन्छ, यसो टालटुल गरेर भए पनि संशोधन गरेर अघि बढौँ ताकि ढाडढुटबाटै भए पनि अघि बढ्न सकिएला कि भन्ने दृष्टिकोणका साथ चल्या देखिन्छ। तपाईँको विश्लेषण सुनौ न, यो विकसित घटनाक्रम, संविधान संशोधनको कुरा, मधेस केन्द्रित दलहरूको माग, त्यसलाई सम्बोधन गर्छु भनेर प्राथमिकतामा यो सरकारले एक नम्बर बुदामै राखेको विषय, यसले के संकेत गर्छ र क्षितिजमा भन्छ नि, एउटा दूरदृष्टिका साथ हेर्दा नेपालको राजनीति कतातर्फ डोरिँदैछ, किनभने तपाईँ लामो समयदेखि अध्ययन पनि गरिरहनु भएको छ, नेपाली समाजको बनोटलाई पनि तपाईँले बुझ्नु भएको छ, कसरी अघि बढिरहेछ?
अब यसमा के छ भन्दाखेरि सबैभन्दा माने अब हुन त मधेसवादी दलहरूको पनि बाहिर पब्लिकली प्रष्ट धारणा त उनीहरूले बोल्न सकेका छैन संविधान संशोधन किन गर्ने भनेर। तर भित्री रूपमा बुझ्दाखेरि के देखिन्छ भन्दाखेरि प्रदेशको सीमाङ्कनमा आफ्नो अनुकूल अथवा आफ्नो राजनीतिक दलको अनुकूल बनाउन खोज्या हो। त्यसमा जुन संविधान के अरे को पक्षधर छ भनौँ, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादीले भनौँ अथवा होइन, यिनीहरूले पनि त्यो संविधान बनाउँदाखेरि सीमाङ्कनको कुरामा आफ्नो निस्वार्थ भनेको दलको स्वार्थ राखेकै हो देखिन्छ। त्यो निष्पक्ष ढङ्गले तपाईँको के भने आफ्नो भने कन्स्टिट्युन्सी भनौँ न, कन्स्टिट्युन्सी अनुकूल गरेको हुनाले त्यसको लाभ अहिले मधेसवादी दलले उठाउन खोजेको देखिन्छ मेरो विचारमा चाहिँ विशेषमा। तर उहाँहरूले के बुझ्नुपर्छ भने भारतमा पनि संविधान बन्दाखेरि तपाईँको यो पहिचानको नाउँमा, भाषाको नाउँमा, यो जातिको नाउँमा बनाउनु खोजेको थियो, आन्दोलन भएको थियो त्यहाँ, तर त्यो दिएन उनीहरू। जवाहरलाल नेहरूले मद्रासमा भाषण गर्दाखेरि उसले ढुङ्गै खायो है, तर त्यहाँ नेताहरू अडिग भए, अडिग भएर त्यो संविधान भयो। किनभने त्यो क्षेत्र भनेको त भोलि पनि मिलाउन सकिन्छ। हिजो भने संविधान बन्दाखेरि भारतमा कतिवटा प्रदेश थियो, प्रान्त थियो, अहिले कतिवटा प्रान्त भयो त, बदलिरहेको छ नि। त्यो समयानुकूल बदल्ने कुरा हो। त्यस कारण त्यो प्रदेशको सीमाङ्कन चाहिँ संविधानको विषय हो जस्तो मलाई लाग्दैन। त्यो त के भने फन्डामेन्टल राइट्स, मौलिक अधिकार अथवा त्यो भने राज्यको निर्धारण सिद्धान्तमा तपाईँको माने पिछडिएको ब्याकवर्ड कम्युनिटी, जो यो संविधान बनाउँदाखेरि यो बनाउनुभन्दा अगाडिको संविधानले जसलाई पछाडि पार्यो त्यसलाई एड्रेस गरे गरेन भन्ने संविधानमा हेर्नुपर्ने ठुलो त्यो कुरा हो। त्यो क्रममा के देखिन्छ भनेदेखि हिजोको संविधानले पिछडिएका जनताहरू भनौँ न आदिवासी, जनजाति, दलित, महिला होइन, मधेसलाई त एड्रेस गरेकै छ नि। राज्यको हरेक ठाउँमा मधेस चाहिन्छ, दलित पनि चाहिन्छ, भने लोकसेवामा गरिरहेछन् भने तपाईँको हिजोको ब्याकवर्ड कम्युनिटी जसले हिजो संविधानले पछाडि बनायो तिनीहरूलाई एड्रेस नगरेको कहाँ हो? कम होला, कम होला, म त्यो कम पनि फेरि यो सफिसियन्ट भन्नु चाहन्न म, तर त्यो त संविधानलाई क्रमिक रूपमा गर्न सकिन्छ, क्रमिक रूपमा गर्न सकिन्छ। त्यसै गर्दा के भन्दाखेरि अहिलेको संविधानको संशोधनको औचित्यता चाहिँ वास्तवमा मैले पनि बुझेको छैन, तपाईँलाई म प्रश्न भन्छु।
एउटा विरोधाभास देखियो नि, 92% भन्दा बढ्ता संविधान सभाका सदस्यहरूले अर्थात् सांसदले जारी गरेको संविधान भनेर भनियो, गौरव पनि गर्नुभयो। कसले गौरव गर्यो? काङ्ग्रेस, एमाले, माओवादी केन्द्रले गौरव गर्यो त्यसबेला। पछिल्लो समयमा उहाँहरूले तुरुन्तै फेरि आफैले संविधान फेरि संशोधन गर्नुभयो, एक पहिलो। दोस्रो, जब यो पुष्पकमल दाहालजीको नेतृत्वमा नयाँ सरकार बन्ने कसरत भयो, उहाँहरूको कमिटमेन्ट छ संविधान संशोधन हामी गर्छौँ, केलाई त भन्दा मधेस केन्द्रित दलका मागलाई सम्बोधन गर्ने गरेर संशोधन गर्छौँ भनेर पहिलो प्राथमिकतामा संविधान संशोधन राखिएको छ। अब अलिकति विरोधाभास भयो नि त, एकातर्फ 92% भन्दा बढी जनताले गरेको जारी गरेको संविधान भनेर उहाँहरू गौरव गर्ने, धमाधम आफै संशोधन गर्दै जाने, यो राजनीतिक रूपमा स्खलन र नैतिक विषय हो कि होइन, र यो यसलाई कसरी हेरिनुपर्छ त्यो विचारमा?
त्यो त मैले अघि तपाईँलाई के भन्दाखेरि जुन संविधान बनाउने एउटा प्रमुख हिस्सेदार राजनीतिक दलहरू छन् नि, नेपाली काङ्ग्रेस, एमाले, हिजो माओवादीहरू जुन जोइन्ट भएको बेलामा उनीहरूको पनि केही भेस्टेड इन्ट्रेस्ट आफ्नो यो कन्स्टिट्युसनमा देखेको कारणले त्यसको लाभ मधेसवादी दलहरूले लिएको भन्नु मैले भनिरहेको छु नि भाषामा। के भन्नुहुन्छ भने सरकार आफू निष्पक्ष भयो भने, आफू कुनै भेस्टेड इन्ट्रेस्ट भएन भने विपक्षीहरूले बोल्न सक्दैन। सरकारकै इन्ट्रेस्ट त्यसो भएपछि मैले बोल्ने खेलिहाल्छ। हेर्नुहोस्, यो सरकार पनि के भयो भन्दाखेरि खास गरेर नेकपा माओवादीले आफू प्रधानमन्त्री सरकार हुनुको लागि यो एजेन्डा छोडेर आएपछि उसले त अरूले त खेल्ने भयो नि त, त्यो त स्वाभाविक हो। त्यही लिडर अघि भन्यो भने हामी यो देशमा नेतै माने स्पष्ट र स्वच्छ हुन सकेन। अघि मैले भने जनता चाहिँ गरिब हुँदै जाने, नेता धनी हुँदै जाने, यो कस्तो विडम्बना हो।
कस्तो माने मार्क्सवादी सोचाइ हो, कस्तो कम्युनिस्टहरू यिनीहरू हुन्, आफूलाई कम्युनिस्ट भन्छ नि यिनीहरू, सबै कम्युनिस्ट छ। यी त्यो तपाईँ के भने कम्युनिस्ट नपरे पनि नेपाली काङ्ग्रेस समाजवादी भन्छ आफूलाई। समाजवादी विचार पनि त के भने गरिब गरिबी हुने जाने, नेता धनी हुने एउटा समाजवादी विचार भनेको त खालि उनीहरूको समाजवाद भनेको चाहिँ कम्युनिस्टहरूसँग के डिफ्रेन्स हो भन्दाखेरि कम्युनिस्टहरूको एकदलीय सरकार हुन्छ होइन, र तर के भने हाम्रो चाहिँ के भन्दाखेरि डेमोक्रेटिक चुनिएर आउने भने नै हो। समाजवादमा त केही पनि डिफ्रेन्सै छैन नि, वास्तवमा सबै समाजवादी हुन् अहिले नेपालका पार्टीहरू, तर व्यवहारमा चाहिँ के भने ठिक उल्टो छ।
अनि के हुन्छ त त्यो अव्यवहारिक देखिने एउटा कथनी र करनी भन्छ नि, एउटा देखिन्छ एउटा भइरहेछ, अनि त्यो थेगी खान्छ नि त, थेगिन्छ त यो अब
त्यो ठिकै नै त्यो त मैले अघि भने नि मलाई अलिकति टाइम लाग्छ। यी नेताहरूको अस्तित्व भोलि डामाडोल हुन्छ हेर्नुहोस्, जब कार्यकर्ताले बुझ्छन्, जब जनताले बुझ्छन् है, पार्टी फ्याँक्दैन, दल फ्याँक्दैन, तर नेतृत्व परिवर्तन हुन्छ
त्यो आश गर्न सकिन्छ कि।
एकदम।
अनि यो अर्को पार्ट नै यदि अब विश्लेषण सुन्न चाहेँ मैले तपाईँको, किनभने आम दर्शकको त्यो जिज्ञासा पनि छ, यदि संविधान संशोधन भएन भने अब संविधान संशोधन नहुँदाको अवस्था उत्पन्न हुने परिस्थिति के हुन सक्छ?
हजुर हजुर।
संविधान संशोधन एमाले बाहिर रहेर अरू मिलेर, अब फेरि यो राप्रपा पनि एक भयो नि अहिले, त्यसो गर्दाखेरि कता कता मानिसले शङ्का पनि के गरिरहेछन् भने ए यो कतै संविधान संशोधनका लागि मिलाइएको तारतम्य त होइन भन्ने प्रश्न पनि कतिपयले गर्न थालेका छन्। संविधान संशोधन भयो, एमाले बाहिरै रह्यो असहमतिका बावजुद पनि भने त्यसले उत्पन्न हुन सक्ने अवस्था, संविधान संशोधन नहुँदा उत्पन्न हुने स्थिति र संविधान संशोधन पश्चात उत्पन्न हुने स्थिति चाहिँ के देखिन्छ?
अब यसो छ तपाईँको के भने मलाई के लाग्छ भन्दाखेरि अब केही त माने समस्या हुन्छ है, तर त्यो जसरी त्यो यो समस्याले एउटा विकराल रूप लिन्छ भन्ने सोचिया छ नि, माने देशै टुक्रिन्छ, विखण्डन हुन्छ भन्ने सोचिया छ नि, त्यो चाहिँ हुँदैन हेर्नुहोस् है, त्यो हुँदैन। अब केही समस्या हुन्छ, दुई चार दिन आन्दोलन होला, माने जुलुस होला, 200-400 मान्छे मर्ला पनि, तर के छ भन्दाखेरि मूल कुरा हामीले के हेर्नुपर्छ भने राष्ट्र र राष्ट्रको हितमा यो संविधान छ कि छैन, एउटा कुरो। दोस्रो कुरा के छ भन्दाखेरि केही प्रतिशत जनतालाई चित्त नबुझेको कुरा यो संविधानले भविष्यमा एड्रेस गर्नु सक्छ कि सक्दैन भन्ने कुराहरू हेर्ने हो। त्यस क्रममा म के भन्छु भन्दाखेरि यो संविधान राष्ट्र र राष्ट्रको हितमा छ। यो संविधान भनेको जहिले संविधान त सधैँ रिजिड त हुँदैन नि, परिवर्तन हुन्छ भनौँ न। अहिले भारतको संविधान 16-17 पल्ट संशोधन भइसक्यो, संसारको जहाँ पनि संविधान संशोधन भइरहन्छ, त्यो त त्यो संविधानले एड्रेस गरिहाल्छ नि, अहिले नै गर्नुपर्छ भन्ने कुरा के आएर फेरि उहाँहरू जन्मसँग पनि जान्न नचाहने एउटा विडम्बना नि। डेमोक्रेट प्रजातन्त्रवादीहरूले त जनताको मत त मान्नु पऱ्यो नि, जनताको मत मान्दिनँ भनेर हुन्छ र? म चाहिँ मेरो क्षेत्रमा मैले आन्दोलन गरिरहन्छु भन्नु चाहिँ तपाईँको त्यो राजनीति, त्यो मधेसवादी दल आफूलाई जुन भन्छन् उनीहरू प्रजातन्त्रवादी हो कि होइन, यो प्रश्न गर्नु पऱ्यो उहाँलाई।
त्यो जनमतको कुरा गर्दा फेरि त्यहाँ हिन्दू राष्ट्रको नि कुरा आउला नि त, अनि फेरि पुरानो फालिएको संस्थाको पनि कुरा उठ्न सक्ला, त्यसमा पनि त जानु पर्यो नि त, जनमतमा जाने भए भन्ने प्रश्न गर्नेहरू पनि छन्।
जानु
त्यो त फेरि जनमतमा जाने त त्यो हिम्मत उठी त देखिँदैन फेरि, किनभने यो त ठुलो परिवर्तन, जबरजस्त जनताले ल्याएको परिवर्तन कहाँ हुन्छ त्यसमा जाने भन्ने दृष्टिकोण पनि छ। अनि के गर्ने नि?
होइन, होइन, म तपाईँको हिन्दूको कुरा पनि म प्रश्न भनौँ है तपाईँलाई, म हिन्दू नै हुँ तर राष्ट्र हिन्दू हुनुपर्छ भन्ने म छुइनँ। म तपाईँलाई प्रश्न भन्नु, किनभने भूगोलको धर्म हुँदैन, म संविधानवाद बुझ्ने मान्छेले। तर के छ भने रेफरेन्डममा चाहिँ के भने जानुपर्छ भने पनि मान्नु पनि पर्छ। भोलि हिन्दू नै भयो भने हिन्दू हुन्छ नि त, के बिग्रेर? अर्को 5 वर्षपछि 10 वर्ष फेरि जनताले परिवर्तन गर्छ, जनताबाट ठुलो त केही भएन नि।
हरेक समस्याको निरूपण जनमत, जनता।
जनता जनमत हो, जनमत हो। हिन्दू मान्छेले मान्नुपर्छ हामीले, त्यसमा अप्ठ्यारो मान्नु हुँदैन। मेरो त्यो धारणा। म जन्मसङ्ग्रहमा भयो भने पनि म चाहिँ तपाईँ भन्नुहोस्, राजनीतिक दलले हिन्दूमा मान्यो भने पनि म चाहिँ मान्दिनँ। तपाईँलाई अहिले यही भन्नुहोस्, भोलि पनि टेस्ट गर्नु होला, किनभने म हिन्दू हो तर भूगोलको धर्म हुँदैन, मुस्लिम पनि हुँदैन, कोही पनि हुँदैन भूगोल।
तपाईँको माने के भने धर्मनिरपेक्ष भनेको के हो त भन्दाखेरि यो चोइस टु माने धर्म रोज्ने अधिकार हो। त्यही कारण म हिन्दू रोज्नु पाइरहेको छु भने मैले किन राष्ट्र हिन्दू चाहियो मलाई? यो त पनि के भने जनताले नबुझेर हो। जनताले नबुझेको कुरालाई यहाँका राजनीतिक दलहरूले एक्सप्लोइट गरेछ, उसको अज्ञानतालाई। हिन्दू धर्म हिन्दू मान्नलाई कहाँ रोकेको छ र? म हिन्दू नै हो।
त यथास्थितिमा संविधान संशोधन जरुरी छैन भन्ने तपाईँको दृष्टिकोण।
छैन छैन अहिले जरुरी छैन। अहिलेको स्थितिमा जरुरी छैन। पछि संविधान समयकाल जरुरी आयो भने संशोधन गर्नुपर्छ।
आफ्टर इलेक्सन कुन परिस्थिति सिर्जना हुन्छ तत्पश्चात जान सकिने कुरा भयो।
आफ्टर इलेक्सन राइट।
अब तपाईँ बताइदिनुहोस् त के यो जो शासक पक्ष छ नि, त्यो मधेस केन्द्रित दल र कतिपय जनजाति पक्षहरू त्यसलाई पेलेर या उसलाई विश्वासमा लिएर चुनावमा जान सक्ने अवस्था छ कि छैन अहिले हेर्दा?
हजुर हजुर। अब त्यो चाहिँ के भन्दाखेरि
दुईटा हुने भने के चाहिँ तपाईँको नेतृत्व पर्सनालिटी पेलेर त्यो नेतृत्व आफूलाई स्थापित गरेर त्यो जनतामाझ लोकप्रिय भएर पेलेर जाने हिसाब किताब हुनु पर्यो कि उनीहरूले भनेको मान्नु पर्यो? कि त्यो दुईटा भन्दा तेस्रो बाटो छैन, पेल्न सक्ने या उनीहरूले जे जे भन्यो त्यो मान्ने, त्यो दुईटा भन्दा तेस्रो बाटो छैन। पेलेर जान सक्ने अवस्था छ यो शासक पक्षको?
अब त्यो चाहिँ मैले भन्दा पनि वास्तवमा सरकारले र राजनीतिक दलहरूले कस्तो माने विश्लेषण गरेको छ त्यो ठुलो कुरा हो। तर मलाई के लाग्छ भन्दाखेरि म एउटा नागरिकको हिसाबले है तपाईँको केही क्षेत्रका जनताले रोकेर चुनौती रोकिन्छ जस्तो लाग्दैन मलाई। त्यहाँ केही समस्या होला, त्यो त भारतमा पनि भयो नि, जहाँ पनि हुन्छ त्यो केही हुन्छ। तर त्यो के भने एउटा क्षेत्रको कारणले तपाईँको के भने रोकिन्छ जस्तो त मलाई लाग्दैन मलाई। किनभने तपाईँको जस्तो भनौँ अहिले भनौँ न, आखिर जनमत कतातिर रहेछ भन्दाखेरि नेकपा एमाले जनकपुरमा जुन माने आमसभा गरे नि, त्यति आमसभा त मधेसवादी दलको थिएन नि त। अथवा त्यसमा नि एमाले काङ्ग्रेस र माओवादी मिलेर आमसभा गर्ने कत्रो होला त? तपाईँ अनुमान गरौँ न हामीहरू, त्यो हामीले बुझ्नुपर्छ। अब जनमतको कदरै गर्दिनँ भन्छन् भने त त्यसको के विकल्प छ त?
तर यो सरकारको कमिटमेन्ट जन्मिसक्यो नि त, संविधान संशोधन गर्छु भनेर यहाँ मात्रै जनाएन, छिमेकी देशमा पनि गएर जनाए, अब गर्ने के त बताउनुहोस् त।
त्यो त स्वार्थको हो। त्यो त यसो छ, सत्ताको निम्ति उहाँ राखेरै भएको त भएपछि त्यो त गर्ने भएन नि। बरु तपाईँलाई म एउटा उदाहरण के दिन चाहन्छु भने अघि तपाईँले मलाई यो वामपन्थी आन्दोलनमा कसरी लाग्यो र राष्ट्रवादीको जोड्नुभयो नि तपाईँले, म तपाईँलाई एउटा बडो दुःख लाग्छ मलाई के भन्दाखेरि हामी युवा हुँदाखेरि सुस्ता महेश्वर काण्ड भयो। भारतले सुस्ता र महेश्वरलाई धेरै सिमाना मिच्यायो भने वास्तवमा थोरै मिचेको हो। त्यति बेला तपाईँको के भने कुनै राजनीतिक दलको निर्देशन बिनै नेपालभरि तपाईँको जुलुस र आमसभा भयो, हडताल भयो हेर्नुहोस्। तर मलाई के बिडा दुःख लाग्यो भने यो अहिलेको सरकार प्रचण्डले भारतसँग 25 बुँदे सहमति गर्दाखेरि 25मा अब म एक्ज्याक्टली सङ्ख्या त बताउन सक्दिनँ, तर 10-11 चाहिँ तपाईँको के भन्दाखेरि त्यो राष्ट्रको विरोधमा छ, त्यो राष्ट्रको विपरीतमा छ है। तर तपाईँको के छ भने नेपालको कुनै विद्यार्थी दलहरू विद्यार्थीहरू चाहिँ के भने त्यसको विरोधमा बोलेन। मलाई अचम्म त्यो लाग्यो। एमालेको अखिल पनि बोलेन, काङ्ग्रेसको दल सरकार भएपछि के बोल्ला र, बोल्ने कुरो भएन। तर सुस्ता महेश्वर काण्डमा हामी त्यो सेन्टिमेन्टबाट चाहिँ के भने यो कम्युनिस्ट मुभमेन्टमा लागेका थियौँ। तर आज त्यो कम्युनिस्ट मुभमेन्टको लिगेसी बोक्ने राजनीतिक दलहरूले त्यत्रो 25 बुँदे सहमति हुँदा पनि फाटोफुटो एकजनाले काहीँ नेताहरूले बोले होला, बोले, तर के भने कुनै रियाक्सनै भएन। भने के भएछ भन्दाखेरि पिपुल्स टलरेन्स भन्छ क्या, प्रजातन्त्रमा सहनशीलताको धैर्यताको एउटा सीमा हुँदो रहेछ। अहिले जे पनि सहिदिने, तर यो खतरा हो फेरि डेमोक्रेसीमा टलरेन्स is very dangerous भन्छ। यो टलरेन्स भएको कुनै दिन यस्तो फुट्छ नि, यी राजनीतिक दलको नेताहरूले थाहै पाउँदैन
एउटा काहीँ स्लोगन मेरो त्यो पूर्ण मलाई नआउन सक्छ, देशभक्ति त मर्दैन चुत्थै जस्तै देश भए पनि, पति भक्ति त मर्दैन चुत्थै पति भए पनि, कुनै यस्तै सन्दर्भको एउटा।
पनि।
तर त्यो स्खलन, त्यो चरम, त्यो वितृष्णा यो मानिसमा त्यो नैराश्यता जे भए पनि जेसुकै होस् भन्ने यो भावना कसरी त्यसरी उत्पन्न भयो? तपाईँले जुन दृष्टान्त दिनुभयो त्यसरी उठेको समाज किन यो रूपमा प्रवेश गर्यो?
होइन, यसमा दुईवटा कारण छ। एउटा त के छ भन्दाखेरि मैले अघि पनि भने राजनीतिक दलको विकल्प हुँदैन।
दलै कमजोर भएपछि, दलै माने तपाईँको डिटोरेसन भएपछि त्यसको कार्यकर्ताहरूमा एउटा त्यो माने समस्या आएको छ, एउटा कुरो। अर्को कुरा चाहिँ के छ भन्दाखेरि अब हामी नेपालीहरूको के छ भने सानो सानो कुरा चाहिँ सहने बानी रहेछ। जस्तो तपाईँ भन्नुहोस्, महँगी भारतमा 1 रुपियाँ रेट बढ्यो भने त्यहाँ तोडफोड हुन्छ, तर नेपालमा 1000 बढ्दा पनि यहाँ मान्छेले बोल्दैनन्। तपाईँले देख्नुभयो होला नि होइन, त्यो के अरे नाकाबन्दी हुँदाखेरि ग्यासको भाउ कस्तो थियो, के खै कोही पनि बोलेन नि आखिर त, कुनै विद्यार्थी शक्ति लागेन। टलरेन्स हाम्रो केही कुराको टलरेन्स छ, तर त्यो बढी भयो चाहिँ बोल्ने रहेछ हाम्रो नेपालीहरू। जस्तो पञ्चायतमा सुरुमा केही पनि मान्छेले सबैले राजा महेन्द्रको गीतै गाएको हो नि त, तर पछि उसको माने डिक्टेटरसिप चाहिँ के भने तानाशाही चाहिँ माने विरोध भएपछि टलरेन्स भएपछि 46 सालको जनआन्दोलन भयो। त्यस्तै यो नेताहरूको जुन के भन्दाखेरि गलत रवैया छ, नेतृत्वहरूको माने एउटा माने गलत प्रवृत्ति छ है, त्यसलाई हामीले केही रूपमा सहेका छौँ, सहिरहेको छ नि। अब मैले पनि सकेको छु होइन, म त किन अशुद्ध छु र। तर के हुन्छ भने एउटा समय यस्तो आउँछ कि यिनीहरू रहँदैन फेरि, अलिक बढी भएपछि चाहिँ अघि मैले भने नि प्रजातन्त्रमा के छ भने त्यो साइलेन्ट टलरेन्स, साइलेन्स भनेको बडो खतरा हुन्छ, थाहा पाउँदैन, तर कुनै दिन यसो ज्वारबाट आउँछ नि अनि यिनीहरूले थाहै पाउँदैन यिनीहरू।
आदि आउनु पूर्वको शून्यता जस्तो स्वा गर्छ नि होइन, केही नभए जस्तो, तर एकैचोटि झ्यामझुम त्यस्तो परिस्थिति बन्न सक्छ भन्ने।
हो हो राइट, जानु आउँछ त्यो सच त्यो कुरा। तपाईँले हेर्नु न, अघि तपाईँले भने राजनीतिक दलको नेतृत्वमा पऱ्यो, नेतृत्व परिवर्तन त भइरहेको छ नि त बिस्तारै। नेपाली काङ्ग्रेसमा कोइराला बाहेक विकल्प थिएन कुनै बेला, अहिले त कोइरालाको विकल्प भयो। त्यस्तै हुन्छ यहाँ पनि, अरू पार्टी पनि हुन्छन्। अनि त्यति बेला मात्रै तपाईँको छ भने यी नेताहरूले थाहा पाउँछन्।
अब म कार्यक्रमको अन्तिममा आएँ। तपाईँले हरेक राजनीतिक दलमा गुट उपगुटको कुरा गर्नुभयो, अनि यो राष्ट्रियताका सवालमा स्खलित भएको हाम्रो समाजको पनि कुरा गर्नुभयो। अब हिजो हामी नेपाल भन्थ्यौँ होइन, आज हामी नेपाल भन्दैनौँ, आफ्नो क्षेत्रको कुरा गर्न थाल्यौँ। अनि हिजो पार्टीको कुरा गर्थ्यौँ, विचारवाद सिद्धान्तको कुरा गर्थ्यौँ, आज त्यो पनि भन्न छोडेर गुट उपगुट अनि कता कता त्यो क्षणिक स्वार्थतर्फ लपेटियौँ। अनि यस्तो स्खलनको अवस्थामा हाम्रो समाज तपाईँ कुन चाहिँ तपाईँको त्यो कुन चाहिँ त्यो ज्ञानले तपाईँलाई बतायो कि सुधार हुन्छ भन्ने आधार चाहिँ के बताउनुहोस् त?
होइन, सुधार त तपाईँको के छ भने यो विकासको नियम हो मा के छ भन्दाखेरि विकासको नियम भनौँ या प्रक्रिया भनौँ, त्यो प्रक्रियामा तपाईँको के छ भन्दाखेरि माने सुधार त हुन्छ। जस्तो मलाई म उदाहरण दिउँ, नेपालकै कन्टेक्स्टको कुरा गर्ने हो भने नेपाली काङ्ग्रेसको विकल्प ठान्दैन थियो नि नेपाली काङ्ग्रेसले पार्टी राजनीतिक दलहरू। तर अहिले तपाईँले नै भनिहाल्नुभयो यहाँ कम्युनिस्टहरूको काममा गलत होला, त्यो एकछिनलाई जाउँ, तर आज के भन्दाखेरि 63% हो कि तपाईँले 64% भन्नुभयो भने त्यो आयो है। डेभलपमेन्टको प्रोसेसमा के हुन्छ भने शिक्षाले मान्छेलाई विकास गर्दै जान्छ। त्यसले के भन्दाखेरि मैले अघि तपाईँलाई भने नि प्रजातन्त्रको विकल्प छैन, राजनीतिक दलको विकल्प छैन, तर नेतृत्व चाहिँ परिवर्तन हुनुपर्छ। नेतृत्वले त्यो कुरा चाहिँ के छ भने जब जनताले बुझ्छ नि, बुझ्छ त्यो यसमा निश्चित भयो हुन्छ, त्यो तपाईँको यी नेता कहाँ फ्याँकिने थाहा हुँदैन।
समय परिवर्तनशील छ र जनता क्रमशः माझिएर त्यो परिस्थिति जनताले सिर्जना गर्छ।
हो, हामी एकदम बिल्कुल आशा हुँदैन।
हामी आशावादी हुनुपर्छ, निराशावादी हुनु हुँदैन, निराशमा फस्नु हुँदैन। हस्, कार्यक्रममा आइदिनु धन्यवाद है।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रामप्रसाद श्रेष्ठ, वरिष्ठ अधिवक्ता। पछिल्लो नेपालको विकसित घटनाक्रम समसामयिक विषयमा कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।